एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ र मेरो बोजू चाहिँ बिसन्चो नै भइरहेको छ। भर्खर चाहिँ मैले छोरीलाई फोन गरेँ, आउँछस् कि आउँदैनस्, डक्टर देखाउने कि नदेखाउने भनेर भने होइन। मतलब कस्तो हुन्छ भन्दाखेरि चाहिँ बोजू हिजो मतलब बेलुका बस्दा ओर्दा ठिकै छ, तर जब सुत्छ, बेलुका सुतेर उठ्छ तब चाहिँ एकदमै ज्यादा हिँड्नै सक्दैन, खुट्टा साल्नै सक्दैन हो। अन्त अघि बिहान पनि व्हिलचेयरमै लगेर टोइलेटहरू गराएर अहिले सोफामा सुताइदिइरहेको छु। हिजो पनि त्यस्तै भयो, व्हिलचेयरमै लगेर नुहाइधुवाइ गर्दै सोफामा राख्दै होइन। त्यहाँदेखि फेरि दिउँसो अलिक बित्दै गएपछि त अलिकति हिँड्नु सक्छ, टोइलेटहरू जान्छ, बाहिरहरू जानु सक्छ, तर बिहान उठ्दाखेरि चाहिँ अब एकदमै साह्रो पर्छ क्या। त्यसले गर्दा चाहिँ छोरीलाई भनेको छु, छोरीले भन्यो 11 बजीतिर आउँछु भनेर। ठिकै छ, आएछ भने हस्पिटलहरू देखाएर के कसो हुन्छ हो। अन्त म पनि अब भर्खरै, भर्खर भन्दा पनि अघि 6:30 7 बज्नु 15तिर उठेको। त्यहाँदेखि बोजूलाई मुखसुख पुसिदिएँ, क्रिमहरू लगाइदिएँ, ढल्काइदिएँ। अन्त अब यो म ब्रसहरू गर्छु, फ्रेस हुन्छु हो। अन्त उतापट्टि छोराले मलाई काम दिइरहेको छ। छोरा चाहिँ त्यो अस्ति इन्डिपेन्डेन्स डेमा चाहिँ दोकानहरू लान्छ नि त, अन्त त्यो जुसहरू बनाउने मसिनहरू त्योहरू सफा गर्दै पैसा दिन्छु भनिरहेको छ हो। अन्त अब हेरौँ, यहाँ घरको काम भटाभटी सक्छु। बोजूको खाना छाइहाल्यो, मेरो पनि खाना छाइहाल्यो, बनायो भने बेलुका बनाउनु पर्छ। अन्त भोलि मदन गयो भने मदन बनाउने, मदन लाने खाना चाहिँ बनाउनु पर्छ हो। अन्त मदन जान्छ जाँदैन थाहा छैन, भोलि गयो भने पनि बसमा जानु पर्यो, गाडीमा त सक्दैन। बसमा चाहिँ व्हिलचेयरमा लगेर व्हिलचेयरमा उयो गर्नु पऱ्यो। अहिले अब छोरी आउँछ, के कसो हुन्छ बात गर्छु हो। तपाईँलाई म अहिले भेट्छु ल। आज त साइरन बज्दा भाग्नु पनि पाइनँ हो। बोजूले ठिक्क टोइलेट जान्छु भनेर मलाई उठायो नि त। उठायो मतलब म घर पुस्दै थिएँ, यो अहिले घर पुस्दैछु। यो बोजू भर्खर उठाइदिएँ। टोइलेट जान्छु भने अन्त टोइलेट लैजाउँ भनेको त उठाएको मात्रै थिएँ, बज्यो साइरन। बोजू बिस्तारै हिँड्छ हो। अन्त त्यतिकै टोइलेट लगेँ, त्यतिकै बज्यो, बुडुङ्ग पनि भयो। भइरहेकोस्, के छ गर्नु है, डर लाग्नु चाहिँ लाग्छ नि, अचानक यतै छेउछाउतिर झऱ्यो भने त बुइ। बोजू त केही छैन, आफ्नो जिन्दगी जिसक्यो। मेरो त जिन्दगी डल्लै छ। मलाई त मेरो नाता नातिनीको अनुहार हेर्नु मन छ। अहिले चाहिँ खाजा बनाइदिँदैछु, डरलाग्दो पड्किने, कता झरेको नि ब्रङ गऱ्यो। यस्तो सिचुएसन पनि आउँछ साथीहरू, भाग्नु चाहँदा पनि भाग्नु पाउँदैन हो। अहिले चाहिँ बोजूलाई खाजा दिनु आँटेको, खाँदिनँ भन्दै थियो कि जबरजस्ती भए पनि दिन्छु। कहाँ खाँदिनँ भनेर हुन्छ क्या है, बिमारी मान्छे।
साथीहरू घरको काम त सकेँ होइन, साथीहरू घरको काम त सकेँ। बोजूको छोरी आउँछु भन्दै थियो 11 बजी, खोइ आएकै छैन। अब यो यी सफा गर्नु आँटेको, मलाई यो काम दिइरहेको छ छोरा चाहिँले, पे गर्छु भनेको छ हो, पैसा दिन्छ भने त यति गर्नु के छ र होइन। अझै उता पनि छ, यस्तो बेसी चाहिँ छैन, तर अब छनु चाहिँ छ। साथीहरू अहिले चाहिँ छोराहरू आइरहेको छ, छोरी आइपुगेकै छैन। 11 बजी आउने मान्छे 1 बजिसक्यो हो। अन्त यी मैले यहाँ योहरू मोल दिएर यो डल्लै सफा गरिदिएँ। अब यो दुइटा सफा गरिदिनु भनेको छ, यो चाहिँ बेसी होइन, अलिअलि सफा गरिदिए भनेको छ हो। यस्तो छ।
सके साथीहरू, यहाँनिर त्यो प्लास्टिक माथिबाटै सफा गर्दै भनेको थियो हो। त्यो प्लास्टिक रहेछ नि त यो कालो कालो चाहिँ। अन्त यो भित्ती त मरेछ। ए उयो हाम्रो घरको त्यो डाइनिङ हलको भित्र भएको भित्ती मरेछ। अब नुहाइधुवाइ गर्छु, छोरी आयो भने म अफिस जान्छु भन्नु पऱ्यो। टिकपुर सिग्नेचर गरेको बुझाएको छैन। साथीहरू नुहाइधुवाइ गरेँ हो, बोजूलाई सुप बनाइदिउँ भनेको। 11 बजे आउँछु भनेको मान्छे 2 बजे पनि आएको छैन, के भएको त्यसको? सुप बनाइदिन्छु बोजूलाई अलिकति। सुप बनाइदिएँ कि खाँदैछ है।
We're checking buckshot. Oh,
Mucous membranes just look really pale for me.
little pale.
Yeah.
Normal temperature. You what you hear.
Finally छोरी आइपुग्यो होइन। यत्रोबाट डब्बामा उयो ल्याइदिएको छ क्रिम, अब त्यो लगाएर देखाउँछ होला। अन्त म चाहिँ एकछिन हन्नाकोमा गएको, उयो बनाउँछु भनेको छ नि त बोजूको छोरीले डोनट्स। अन्त हाम्रोमा त्यो उयो रहेन रहेछ, इस्टै रहेन रहेछ होइन। त्यही त अलिकति हन्नालाई माग्नु गएको, हन्नाले पनि हाम्रोबाट माग्छ नि त बराबर। खाना चाहिँ खाएँ मैले, टनक्कै खाएँ होइन। अन्त म चाहिँ उयसकोमा जाउँ भनेर सोच्दै थिएँ तिखबुरकोमा, भर्खर आएको आउनु त छोरी चाहिँ, हेरौँ के हुन्छ।
Rotamarin.
סימרין, הנה לקחתי כוס אחד, אני אביא לך, בסדר? את באה, נכון?
הרגע נגמר.
טוב, בואי. תודה רבה, חנה. בואי, בסדר? חכה לך. किनेर ल्याइदिनुपर्छ बोजूजीलाई। שלום, תגידי שלום.
שלום.
תגיד, איך קוראים לך?
ליוש.
ומי אני? מי אני?
אגבת.
איפה מניסה?
פה.
איפה מניסה?
פה.
איפה פה?
פה.
איפה פה?
הנה.
यता पनि ल पकाइ, उता पनि ल पकाइ।
בלטיק. בלטיק. בלה.
मा टिक।
בלה.
हेर है नानीले कोरेर, यहाँ कोरेर लिउमा तोसा ला भुइँ कोरेर केही छैन जाँदै। एफा तोले खेत, एफा तोले खेत जाँदै कोर्दै जाँदै कोर्दै गर्दैछ। तोले खेत याला तोदा बाई बाई। गएको अरे कपी गर्नु आएको के मलाई। क्युटी क्युटीमा क्युटी तसी कहाँ लिया क्युटीमा क्युटी छौ क्युटीमा। एफो एफा तोसा एफो जे लिया नु। साथीहरू बोजूलाई अब मसाज गरिदिन्छु हो।
And they hunt under the cover of darkness.
इमा बोइ नसे ता पो cream
To catch a fish crocodile, you need good night vision, which they do have.
नसे क्रिम।
But you also need other senses.
यो क्रिम ल्याइदिएको छ, यो चाहिँ तेल हो, यो चाहिँ क्रिम हो।
And luckily for this freshwater crocodile, they're equipped with specialized pressure receptors, which will allow them to detect movement by palm.
जाति हुन्छ कि हुँदैन? First चाहिँ यो तेल लगाइदिनु पर्छ हो।
Ooh, just opened his eyes at me. Excuse me, mate.
बोजूको छोरीले कहाँ कहाँबाट कस्तो कस्तो दबाई ल्याउँछ हौ।
Just gonna Oh, gotcha, mate. Ooh, you're right. You're right. Have a look at this little cutie, the Australian freshwater crocodile. Wow, they feel amazing. Now, have a look at these pressure receptors that line this crocodile's jaw. I have to be extremely careful here where I put my hand. Along the crocodile's jaw, you will see these dark little freckles that are scattered all over this crocodile's face.
यसरी दल्नुपर्छ हो, बेसी मसाज चाहिँ गर्नु हुँदैन।
Now, these are specialized pressure receptors that are known as dome pressure receptors. These dome pressure receptors are located on other parts of their bodies, but they are found in high concentrations around their snout.
कुन चाहिँ पत्ताको हो नि?
They are like thousands of inbuilt skin whiskers sensing the environment around them.
ריאה לא טוב.
So if you can imagine the crocodile sitting semi-submersed in the water, and when these pressure waves Move over the snout of the crocodile, these will activate those, orientate themselves. These receptor crocodiles, if there is a giant predator heading towards the fresh, in a number of ways. That of a lizard.
अब बारी छ यो cream.
Now the crocodile's ankles are able to actually rotate, actually lift their head, logs, rocks and branches when they're moving across the walk. Also minimizes that side-to-side wobble. Now, while this high walk is important for walking over land, it's actually done quite slowly. But when the freshwater crocodile is threatened, they can move quite fast.
जे जे तोब्रया
In what is known adaptation that has given the freshwater crocodile almost half an hour is because this body of... Oh!
उसलाई त खोली तपुवाइमा रोसा रोसा मिज
Here we go.
कोस פרוסה עם אבוקדו, עם ריבה.
Oh, you're okay. Barramundi in one hand and paddling the other.
לא כלום? אמא, את צריכה תרופות.
Now this is an impressive fish predator.
אני אעשה פרוסה אחד עם ריבה קצת.
While the barramundi is not the fastest moving fish, when it comes to hunting in the wetlands, the barramundi is truly built for it.
מה את רוצה? תגידי, אני אעשה לך.
First, let's take a look at its very distinctive head shape.
אסור בלי אוכל תרופות, לשתות תרופות.
Now, the barramundi's head is shaped like an arrow. Its eyes are close together and facing forward. They're up front and ready for the hunt. This positioning of the eyes is a common feature amongst predators.
פרוסה אחד עם קצת ריבה.
It allows the barramundi to actually locate its prey and also judge the distance between them and their target with a high degree of accuracy.
עם אבוקדו, מצו. כלום לא רוצה?
First, the barramundi must find its prey and to gain. And the barramundi has evolved a highly developed sensory system known as
केही खाँदिनँ भन्छ साथीहरू बोजूले।
This is the line of receptors
यस्तो छ मेरो बोजू। तर अघि दिउँसो खानु त खाएँ, सुप मजाले खायो, सुप र उयो के भन्छ मच्चो खायो, सुप र मच्चो एउटा मजाले खायो खानु चाहिँ कि
At the barramundi's lateral lines will be able to detect.
2-3 दिन हेरौँ के हुन्छ यो क्रिमले भनिरहेको छ हो छोरी चाहिँले। बुढी मान्छेको है, बुढी हड्डी दुखेको होला। के चाहिँ खिलाउनु बोजूलाई, केही खाँदिनँ भन्छ, दबाई दिनुपर्छ।
Now this impressive fish is famous for swallowing their prey whole. This is
अघि नि नानी आउँदाखेरि चाहिँ यहीँ खेल्दै थिएँ होइन मेरो रुममै। अन्त यहाँनिर मेरो फोटोहरू हेऱ्यो होइन, यो फोटो के हो के हो भन्दै सोध्यो। अन्त त्यहाँनिर गणेशजी भगवान्को मैले त्यो मूर्ति र माला त्यहाँनिर राखेको छु नि त, यो यहाँनिर राखेको छु होइन, त्यो मम्मी बाबा मेरो फ्यामिली फोटोको छेउमै। अन्त नानीले बोकेर ल्यायो, यो के हो के हो भन्यो नि त होइन। अन्त मैले के ए यो के होइन, म त निकालेँ, यो होइन यो छुनु हुँदैन तिमीले भनेर भने, अब म त्यो फुटाउँछ भनेर होइन। अन्त नानीले आफै मेरो बाजे हो मेरो बाजे हेऱ्यो नि त कि उसको बाजे चाहिँ मोटे छ, भुँडी प्यात्ता निस्केको छ नि त बोजूको छोरा। अन्त अब उसले म त कस्तो हाँस पनि उठ्यो होला कि अब के गरौँ गरौँ भयो क्या। अब नानीले आफै साबा साबा अरे हो, साबा भनेको चाहिँ बाजे हो नि त। अन्त त्यो मूर्ति देखेर चाहिँ अब गणेशजीको चाहिँ अब भुँडी अलिकति बाहिर निस्केको, पेट निस्केको त्यस्तो छ नि त होइन। अन्त उसलाई चाहिँ त्यो बाजेको उयो आयो होला कि दिमागमा, उसको बाजेको मेरो बाजे हो मेरो बाजे हो अरे कि। म त हाँस पनि उठ्यो होइन। अन्त हेर न बिरबिरे देखेँ कि यस्तो भइहाल्छ कान फेरि, कस्तो हाँस उठ्यो, अब कस्तो हाँस उठ्यो नि हौ। छ्या, एक्लै एक्लै हाँस्नु कि के गर्नु कि के भएर हो। र साथीहरू आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु हो। जति सक्दो मेरो बोजू जाति होस्, अचानक खुट्टाहरू पनि उठाउनु सकेको छैन राम्ररी। र आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। आजको लागि अन्त भोलि सासना गन्तव्य हाँस्दै हाँस्दै बिदा गरेर हाँस्दै हाँस्दै भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै हिँड्दै प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै माया।